हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to another video. अनि आज फेरि म किचनबाट नै भिडियो स्टार्ट गर्दैछु। अब बिहानको काम त सबै सकेँ, अब 12 बजीको लागि लन्चको लागि रेडी गर्दैछु। अनि अहिले भर्खर आमालाई चाहिँ नुहाइधुवाइ गरिसकेर यहाँ बसिरहनु भएको छ है। आमालाई चाहिँ नुहाइधुवाइ गरेर चाहिँ यहाँनिर राखिरहेको छु। आज घाम पनि मजाले लागिरहेको छ नि त। नुहाइधुवाइ गरेर चाहिँ बसिरहनु भएको छ। अहिले भर्खर बाहिर घाम तपाइरी लिएर आएको नुहाइधुवाइ गरिसकेर। आज पनि घाम चाहिँ मजाले लागिरहेको छ। 2 दिन भयो तक्दामा घाम लागेको। अनि अब चाहिँ म खाना बनाउनु स्टार्ट गर्छु। आज चाहिँ मेरो छ रायो साग। यो चाहिँ एकदम अर्ग्यानिक, बस्तीबाट हिजो ल्याएको थिएँ नि त, अन्त किनेको, एकदम राम्रो छ यो चाहिँ। यो पकाउँछु, त्यहाँबाट चाहिँ अहिले हेरौँ अरू के के हुन्छ। निन्द्रा लाग्यो? के भयो? के भयो? जाडो भयो? स्वेटर लाउने?
लाउँदैन।
जाडो भएको छैन?
जाडो भएको छैन।
भोक लागेको छैन?
भएको छैन।
ए, अब पकाउँदैछु नि त। यो साग पाक्दै गर्छ, म तपाईँहरूलाई हाम्रोमा अष्टमेरिया भर्खर फुल्नु स्टार्ट हुँदैछ कि देखाउँछु ल।
योपालि हामीले ढिलो रोपेछ नि त, त्यही भएर भर्खरै कसै त फुलेको छ अलिअलि, कसै त भर्खर सुट हाल्दैछ। यो चाहिँ रातै रात मात्रै छ यहाँ चाहिँ। यहाँ पुरा पटमा छ कि, तर फुल्नु चाहिँ फुलेको छैन हौ। योपालि ढिलो भयो पुरा। ए फुल्नु त फुल्छ, तर अब कहिले चाहिँ फुल्ने हो। अन्त यो चाहिँ मैले यहाँ किचनमै राखेको नि त, यो प्लान्टहरू चाहिँ मजाको भएको छ। यसरी यहाँ राख्दा चाहिँ मेरो किचन पनि राम्रो देख्छ भनेर चाहिँ मैले यहाँ राखिदिएको नि। आमा, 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 मेरो नाम के पो हो? मेरो नाम के पो हो? मेरो नाम हौ, मेरो नाम हेर्नु ल, आमालाई थाहा छ कि छैन म सोध्छु ल।
याद छैन।
तपाईँ मलाई थाहा छैन नि त, मेरो के पो हो नाम?
पार्वती।
ए तपाईँको नाम पो त पार्वती त, मेरो नाम भनेको हौ, मेरो नाम।
याद छैन।
ए अन्त मेरो कसलाई सोध्नु?
यहाँ सोध्नु यहाँ
ऊ यहाँ बोजूलाई, ऊ बोजूलाई त सोधेको त मैले, मेरो नाम के हो भनेको थाहा छैन अरे।
थाहा छैन अरे।
थाहा छैन भन्छ। भन्नु त तपाईँको नि छोरीहरू कतिजना पो हो?
पाँचजना।
ला हो, 5जना। अरू कहाँ कहाँ छ? एउटा म, अरू 4जना त कहाँ छ? 5जना भन्दैछ।
पार्वती।
पार्वती चाहिँ तपाईँको नाम हो। 5जना छोरीहरूमा 4जना त कहाँ छ आमा? आमालाई सोधेको नि कतिको थाहा रहेछ नि। कतिजना अरे भनिदिनु त, यहाँ भनिदिनु त, तपाईँको छोराछोरी कतिजना अरे भन्नु न।
अहिले मलाई याद छैन अहिले।
यहाँ चाहिँ मेरो सब्जी डढेको एकछिन चलाएर आउँछु ल। आमासँग गफ गर्ने हुँदा झन्डै सब्जी भुर्कुट भएन रे। 4जना 5जना छोराछोरी भन्छ। लु थाहा भयो अब नाम? थाहा भएन? छोरा छोरीमा नि छोरी छोरी छ कि छोरा पनि छ?
छोरा भेट्छन् चार दुईजना
दुईजना छोरा छोरी छोरी।
छोरा, छोरीहरू पाँचजना होला।
आमा, अन्त 5जना छोरी 2जना छोरा, 7जना छोरा छोरी। आम बोजू तगडा रहेछ त अन्त। खै त त्यो 6जना चाहिँ कहाँ छ? एउटा त म भइहाल्यो, त्यो 6जना कहाँ गयो? यहाँ आमालाई स्याहार्नु आउनु पर्दैन अरे? हाँ, त्यो 6जना छोराछोरी यहाँ आउनु पर्दैन अरे स्याहार्नु?
कुन त नि बिहा गर्ने छैन, ठुल्ठुलो छ
आउनु, बिहा गरिसकेको?
बिहा गरे।
भेट्नु आउँछ? भेट्नु आउँछ तपाईँलाई?
आउँदैन।
भेट्नु आउँदैन अरे। 7जना छोराछोरी भन्दैछ, केही थाहा छैन आमालाई। हामी चाहिँ 2जना मात्रै हो दिदीबहिनी, आमाले चाहिँ 7जना छ, 2जना छोरा 5जना छोरीहरू भन्दैछ आमाले चाहिँ। कसको याद भएको अब कहिलेको कुरा हो के हो।
त्यस्तो छ, केही त थाहा हुँदैन। याददास गएको छ हो हाम्रो आमाको, याददास गएको छ। मेरो नाम पनि थाहा छैन, आफ्नै नाम चाहिँ मेरो नाम भन्दैछ। मेरो नाम भन्नु त एकपल्ट। अरू छोराछोरीको नाम थाहा छ?
छैन, कसैको पनि छैन।
कान्छी छोरीको नाम थाहा छ?
कान्छी छोरीको नाम छैन याद।
ए कान्छी छोरीको पनि नाम थाहा छैन? ए त्यस्तो गर्नु हुँदैन। ए
पहिला त सबैको याद थियो कि, अहिले छैन। म बिमार भएकोले गर्दा कसैको नाम पनि छैन याद।
ए तपाईँको चाहिँ के हो नाम?
पार्वती,
तपाईँको नाम चाहिँ पार्वती हो, त्यो त थाहा छ है।
मेरो नाम पार्वती।
थाहा हुन्छ बिस्तारै बिस्तारै थाहा हुन्छ भनेको है। अब खाना खानुपर्छ ल, पाक्यो ल। यस्तो छ, के गर्नु, सबै बिर्स्यो पहिलाको कुराहरू। कुनै कुनै कुराहरू कतिवटा चाहिँ थाहा हुन्छ, कतिवटा अब प्रायः सबै बिर्सिसक्यो, केही थाहा हुँदैन। म चाहिँ यहाँ सँगै छु र मात्रै म छोरी होला भन्ने मात्रै एउटा आमालाई अनुमान, नभएदेखि त म पनि को हो को हो नि अब आमाको लागि त अब म पनि उयो छु, अन्जान छु, अन्जान। त्यस्तो छ, के गर्नु। गीत गाउँदैछ, गीत गाउँदैछ हाम्रो आमाले। लु यस्तै छ अब दिनभरि घरमा आमा छोरी हुन्छ। उमेश दोकान गएको छ, म चाहिँ अब घरको डल्लै कामहरू गरेर यसरी आमासँगै बस्नुपर्छ। सधैँ बाहिर निस्किनु पाउँदिनँ, कहीँ पनि जानु सक्दिनँ, किनकि आमालाई अब बाहिरतिर टोइलेटहरू लानुपर्छ, तिर्खा लाग्छ, पानी सानी दिनु पर्यो होइन। फेरि एक्लै छोड्दाखेरि लड्छ कि भन्ने डर हुन्छ नि त, त्यही भएर म कहीँ जाँदिनँ, घरमा यही भित्रै रुममै र बाहिर आँगनमा, त्यति हो मेरो, बाहिर र भित्र। अन्त यस्तै छ अब मेरो जिन्दगीको गोरेटोहरू। हवस् त साथीहरू, अब लामो तेने नै सबैलाई थाहा भएकै कुरा हो, आमा बिमारी हुनुहुन्छ है, लामो तेने नै तानेर पनि भिडियो लामो हुनु जान्छ। आजको यो मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अब सबै खानापिनाहरू पाकिसक्यो, अब हामी खाना पनि खाने, आमालाई पनि दिन्छु। अन्त खाना खाएर एकछिन रेस्ट गर्नुहुन्छ आमा, त्यहाँदेखि त्यति बेला चाहिँ म एकछिन युट्युबमा अलिकति टाइम दिनु पाउँछु, त्यति मात्रै हो। हवस् त साथीहरू, आजको मेरो यो भ्लग हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जसले हेरेर आउनु भएको छ उहाँहरूले हेरेर सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भोलि फेरि यस्तै नयाँ भिडियोको साथमा हजुरहरूसँग आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। आमा बाई बाई भनिदिनु न, बाई बाई भन्नु न, यस्तो गर्नु न, बाई बाई भन्नु न, यहाँ बाई बाई भनिदिनु न, मुखले भन्नु न, बाई बाई भन्नु न,
Bye bye.
राखे ल भन्नु न, राखे ल,
Bye bye.
Bye bye.